यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
दिनेश शर्मा सागर, माओवादी जनयुद्धको थालनी गर्ने 19 जना मध्येको तपाईँ एकजना। माओवादी जनयुद्धको तागत र सङ्घर्षको परिणाम देशमा गणतन्त्र त आयो, तर त्यस सँगसँगै तपाईँहरू यो संसदीय व्यवस्थालाई अस्वीकार गर्दै किनारा लाग्नुभयो। अहिले यो जेनजी आन्दोलन मार्फत देशमा संविधान लगभग मृत अवस्थामा छ, निष्क्रिय भएको अवस्था छ, संसद विघटन भएको छ। अब तपाईहरूले चाहेको जनवादी राज्य व्यवस्था स्थापनाको ढोका खुलेको हो। अहिले तपाईँ फेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारीमा हुनुहुन्छ। के हो तपाईँहरूको विवेचना यो पछिल्लो घटनाक्रमका सन्दर्भमा?
अब धन्यवाद। पहिलो कुरा यो हाम्रो पार्टीको जुन नाम लिनु हो त्यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हो अहिले हाम्रो पार्टीको नाम। पहिलो कुरा त्यो स्पष्ट गरौँ। अब दोस्रो कुरा के हो त भने जसरी 52 साल अगाडि 19 जनाको केन्द्रीय कमिटीले जुन निर्णय गरेर 52 साल फागुन 1 गतेबाट जनयुद्धको चाहिँ उद्घोष गर्ने भनेर जुन निर्णय गर्यो, त्यति बेलाको म्यान्डेट के हो त, त्यति बेलाको निर्णय अरू के हो त हैन, जनयुद्ध सुरुवात गर्ने तर त्यसको लागि हामी कहाँसम्म जाने भन्ने खालको कुराको पनि हामीले चर्चा गरेका थियौँ र त्यसपछि हामीले निर्णय पनि गरेका थियौँ र त्यो निर्णय अहिले पनि यथावत रूपमा छ। त्यो के थियो त भन्दाखेरि यो देशमा अब राजतन्त्र थियो, संसदीय व्यवस्था थियो। हामीले जनयुद्ध सुरुवात गर्दाखेरि
काङ्ग्रेस एमाले राप्रपा सत्तामा थिए,
सरकारमा थिए र त्यसपछि मुख्य चाहिँ राजतन्त्रले यो देशमा चाहिँ सत्ता चलाएको थियो। हामीले भनेको के हो त भन्दाखेरि यो देशमा मजदुर, किसान, दलित, महिला, आदिवासी जनजाति, मधेसी, यो जति पनि उत्पीडनमा परेका वर्ग र समुदायका चाहिँ जनताहरू छन् र तिनीहरूको मुक्ति र समानताको लागि हामीले जनवादी क्रान्तिलाई पुरा गरेर त्यसपछि वैज्ञानिक समाजवाद हुँदै साम्यवादमा जाने त्यो लक्ष्यका साथ हामीले जनयुद्धको सुरुवात गरेका थियौँ र हामी 10 वर्ष लड्यौँ
12,000 लगभगको शहादत पनि भयो।
र 10 वर्ष लड्दाखेरि अब थुप्रै साथीहरूको शहादत भयो र अहिले पनि अब थुप्रै साथीहरू बेपत्ता अवस्थामा अहिले पनि हुनुहुन्छ, थुप्रै साथीहरू घाइते हुनुहुन्छ अहिले पनि। त्यो अवस्थाबाट हामी कहाँ पुगेका थियौँ त भन्दाखेरि त्यति रगत बगे तापनि तात्कालीन माओवादीले गरेको जुन जनयुद्ध छ र त्यो जनयुद्धमा नेपाली जनताहरूले एउटा राम्रो खालको चाहिँ साथ र सहयोग दिएका थिए कि हामी चाहिँ त्यो जनताकै घरमा बसेर, जनताकै घरमा खाएर, जनताकै घरमा सुतेर त्यसपछि हामी लडाइँ लडेका थियौँ यो देशमा। र त्यसपछि हामीले अब 7 डिभिजन जनमुक्ति सेना हामीले निर्माण गरेका थियौँ र हामीसँग सुरुवात गर्दाखेरि दुईटा 303 राइफल थियो र केही चाहिँ माउजरहरू, केही सिक्सरहरू मात्रै हामीसँग थिए। तर हामीले लडाइँकै क्रममा अब त्यति बेलाको शाही सेनाबाट हामीले हतियारहरू खोस्यौँ। आधुनिक खालका चाहिँ हतियारहरू LMG, AK-47, त्यसपछि चाहिँ SLR जस्ता चाहिँ हतियारहरू हैन हामीले के हो त भन्दाखेरि खोस्यौँ र त्यसपछि हतियारबाट पनि हामी समृद्ध बन्दै गएको अवस्था थियो र
SLR युद्धमा सफलता सँगसँगै हतियारहरू पनि यहाँहरूसँग सङ्ग्रहित हुँदै गए।
पनि प्राप्त भएका थिए। किनभने त्यति बेला हाम्रो चाहिँ नीति चाहिँ सही थियो, नीति सही थियो र नेतृत्व पनि त्यति बेलासम्म उसले सही ढङ्गले नै सोचेको थियो र जसले गर्दाखेरि थुप्रै मान्छेहरूले बलिदान गरे पनि आफ्नो वर्गको चाहिँ मुक्तिको लागि चाहिँ र आम जनता चाहिँ गोलबन्द हुँदै अगाडि बढेको अवस्थामा एकाएक अब प्रचण्ड बाबुरामहरूमा एउटा खालको चाहिँ विचलन, वैचारिक विचलन जनयुद्धकालमै त त्यो आयो र त त्यसपछि अहिले यहाँ पुगेको हो कि त्यो खालको विचलन चाहिँ पैदा भएछ।
जनयुद्धकालमै
पहिलो कुरो त हामीलाई त्यति धेरै थाहा भएन। पछि चाहिँ चुनवाङ बैठकमा पुग्दाखेरि त्यो कुरा अब अलिकति हामीले थाहा पायौँ। तर के थियो त भन्दाखेरि त्यति बेला मोहन वैद्य उपचारको क्रममा उहाँ सिलगढी चाहिँ आँखाको उपचारको चाहिँ क्रममा हस्पिटलबाट उहाँ गिरफ्तार पर्नुभयो र अन्तर्राष्ट्रिय काममा चाहिँ त्यसपछि जाने क्रममा चेन्नईको चाहिँ एयरपोर्टबाट सिपी गजुरेल चाहिँ पक्राउ पर्नुभएको थियो र उहाँहरू दुवैजना जो जेलमा हुनुहुन्थ्यो उहाँहरू एउटा क्रान्तिकारी चाहिँ त्यसपछि चाहिँ जेलमा हुनुभयो, जो मुख्य महत्त्वपूर्ण नेताहरू। त्यही बेला पारेर त्यसपछि प्रचण्ड बाबुरामहरूले यो आन्दोलनलाई, यो क्रान्तिलाई चाहिँ गलत दिशामा चाहिँ मोड्ने सोचका साथ जुन ढङ्गले चाहिँ चुनवाङ बैठक चाहिँ उहाँहरूले गर्नुभयो र त्यो चुनवाङ बैठकबाट पार्टीले एउटा विचलनको चाहिँ बाटो पहिल्यायो, पहिलो कुरा है।
त्यो वार्ताको क्रममा पक्राउ थियो कि के थियो?
होइन, त्यो पक्राउको कुरा होइन, त्यो त चुनवाङ बैठक भनेको त अब मोहन वैद्यको त वार्ताको क्रममा होइन, उहाँ चाहिँ उपचारको क्रममा जानुभएको थियो, उहाँको आँखाको थिएन, अनि आँखाको उपचारमा चाहिँ उहाँ जानुभएको थियो।
मोहन वैद्यहरूको होइन, पक्राउ मोहन वैद्यहरूको पक्राउ थियो सन्दर्भ। यता वार्ताको प्रसङ्ग चलिरहेको थियो।
अनि त्यही बेलामा हस्पिटलबाटै उहाँलाई गिरफ्तार गर्यो। सिपी गजुरेल त अन्तर्राष्ट्रिय जिम्मेवारी थियो, उहाँ युरोपमा चाहिँ त्यसपछि पार्टीकै काममा जिम्मेवारीमा चाहिँ जाने क्रममा चाहिँ उहाँलाई चेन्नईको एयरपोर्टबाट उहाँलाई अब पिछा गरेछन् अब, र त्यसपछि चाहिँ उहाँ त्यहाँबाट गिरफ्तार पर्नुभएको हो।
पक्राउ गराउनुमा कुनै षड्यन्त्र पनि छ?
त्यो कुरा चाहिँ अब बाहिर उद्घाटित त भएको छैन, तर अब यो सबै गतिविधिहरू हेर्दाखेरि चाहिँ नि कतै उहाँहरूलाई चाहिँ गिरफ्तार गरेर अब यो क्रान्तिकारी लाइनलाई चाहिँ मोड्न सकिन्छ भन्ने खालको चाहिँ कहीँ त्यस खालको चाहिँ सोचाइ त थिएन भन्ने खालको प्रश्नहरू चाहिँ काफी मात्रामा छन्।
मोडेर काङ्ग्रेस एमालेकै मार्गमा हिँड्ने,
अब उसमा जाने हो यो खालको चाहिँ त्यो चाहिँ छ। अब यो क्रान्तिमा त्यस्ता खालका हुन्छन् पनि र त्यो चाहिँ सायद त्यसैको के हो त भन्दाखेरि चाहिँ अभिव्यक्तिको रूपमा त्यो भएको छ कि भन्ने कुरो चाहिँ त्यो छ एउटा बहसमै
संसदीय व्यवस्था स्वीकार्नुको परिणामले पुष्टि गरौँ भन्न खोज्नु भयो।
गर्यो हो, एकदम त्यो गर्यो। अब त्यसपछि के भयो त भन्दाखेरि चाहिँ नि अब एउटा बहस अब 12 बुँदे भयो शान्ति,
चुनाव बैठकमा के चाहिँ प्रस्फुटित भएर तपाईँहरू चाहिँ अब क्रान्तिको धार छोडेर माओवादी नेतृत्व गलत बाटोतिर गएछ है, काङ्ग्रेस एमालेको बाटोतिर भनेर केले सङ्केत गरायो?
त्यो त प्रश्नै छ नि, लोकतान्त्रिक गणतन्त्रको चाहिँ नारा दिए नि त त्यति बेला। हाम्रो त जनगणतन्त्र हो, त्यो जनगणतन्त्र छोडेर लोकतान्त्रिक गणतन्त्र जब भन्नुभयो र त्यसपछि चाहिँ नि त्यो के हो त भन्दाखेरि चाहिँ नि अब क्रान्तिकारी चाहिँ जुन विचार हो त्यसलाई छोडेर त अब के हो चाहिँ संसदीय चाहिँ सोचमा हैन, सुधारको चाहिँ सोचमा आएको कुरा त त्यहीँ प्रश्न भइहाल्यो नि। त्यस कारण त्यो कुरामा अब बहस त भयो, तर के हो त भन्दाखेरि त्यो हाम्रो मात्रै पहुँचले त्यति बेला त्यो पुगेन। त्यसपछि चाहिँ अब त्यो निर्णय भयो र 12 बुँदे हुँदै त्यसपछि चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि अब किरण कमरेड र त्यसपछि चाहिँ सिपी कमरेडहरू पनि छुट्नुभयो र आउनुभयो। आइसकेपछि आउने बित्तिकै नै त्यसपछि किरण कमरेडले उहाँले भन्नु पनि भयो, एउटा चितवनमा चाहिँ भेला भएको थियो, त्यो भेलामा चाहिँ नि अब यो विषयमा मैले सोच्नुपर्छ, अब म अहिले यो विषयमा चाहिँ नि त्यसपछि के हो त भन्दाखेरि म सोचेर विषय राख्छु होइन, तर यसले के हो त भन्दाखेरि एउटा गम्भीर खालको चाहिँ नि अब समस्या चाहिँ नि पैदा भयो भन्ने चाहिँ मलाई लागेको छ, तर त्यसको डिटेल चाहिँ नि अब व्याख्या म अब अलिकति पछाडि म त्यसपछि राख्नेवाला छु भनेर उहाँले भन्नुभएको थियो होइन। त्यो सुरुमै उहाँले त्यो कुरा गर्नुभयो। त्यसपछि चाहिँ अनि हामी एउटा खालको बहसमा आयौँ, छलफलमा आयौँ कि अब हामी चाहिँ नि जनगणतन्त्रमै जानुपर्छ र त्यो ढङ्गले त्यसपछि चाहिँ त्यो चाहिँ अगाडि बढाउनुपर्छ, किनभने जनमुक्ति सेना पनि हाम्रो ब्यारेकमा थियो होइन, र त्यसपछि हामी चाहिँ फिल्डमा थियौँ भनेपछि अहिले पनि हतियार बुझाइसकेको स्थिति होइन र त्यसो भएको हुनाले के हो त भन्दाखेरि जनगणतन्त्रमा जानको लागि हामीले एकचोटि चाहिँ अब विद्रोह चाहिँ गर्नुपर्छ भन्ने के हो त भन्दाखेरि हाम्रो कुरा थियो त्यति बेला।
अनि त्यही बेला तपाईँको श्रीलङ्कामा तामिल टाइगरलाई श्रीलङ्कन सेना सँगसँगै इन्डियन सेना समेत गएर जुन कारबाही गरेर सम्पूर्णको हत्या गरेर निमिट्यान्न पारियो, त्यसले पनि त कहीँ कतै माओवादी जनयुद्धलाई सुरक्षित अवतरणको विकल्प खोज्नलाई बाध्य गराएको भनिन्छ नि, के हो यो?
होइन, यो कुरा त कस्तो हो भन्नु होला भने त्यसरी सोच्ने हो भनेदेखि त क्रान्ति नै बेठिक छ भनेर निष्कर्ष निकाल्नु पर्यो, मार्क्सवादै गलत छ भनेर त्यसपछि निष्कर्ष निकाल्नु पर्यो। निष्कर्ष निकाल्नेहरू पनि छन्, मार्क्सवादै गलत छ भन्ने पनि त छन् नि त होइन, हो त्यहाँ पुगिन्छ होइन।
समयानुकूल परिवर्तनको आवश्यकता हुँदैन?
तपाईँ यदि होइन भनेदेखि चाहिँ के हो त भन्दाखेरि चाहिँ नि मार्क्सवाद चाहिँ सही छ र त्यसै चाहिँ सर्वहारा वर्गको अधिनायकत्व सही छ भनेर चाहिँ मान्ने हो भने त्यसको बुद्धि भनेकै त्यति हो, वर्ग सङ्घर्ष र त्यसपछि सर्वहारा वर्गको अधिनायकत्व हो मार्क्सवाद भनेको, यति त हो। यो दुईवटा कुरा छोडिदिएपछि त मार्क्सवाद कहाँ रहन्छ र?
शासन सत्तामा सामन्तहरूको उपस्थिति शून्य हो, उनीहरूलाई वर्जित हो, निषेध हो।
कुरा मात्रै हो नि, सुन्ने एकदम चाहिँ पुरै निषेधै हो, त्यो निषेधै हो। सामन्तवाद र त्यसपछि के हो साम्राज्यवादलाई त्यो निषेध गरेर मात्रै यो देशमा अनि जनवाद आउँछ, नत्र जनवाद आउँदैन। यो दुईवटा कुरा
तपाईँलाई अलिकति पछाडि लान्छु नि।
एकदम
तपाईँहरूले 9 वर्षसम्म इन्डियन विस्तारवाद भन्नुभयो, 9 वर्षसम्म अमेरिकी साम्राज्यवाद भन्नुभयो, तत्कालीन शाही सेनालाई शाही अमेरिकी सेना पनि भन्नुभयो र तपाईँहरूलाई त्यो अमेरिका र इन्डियाले अन्तिम समयसम्म आतङ्ककारी भन्यो। तपाईँहरूले उनीहरू विरुद्ध सुरुङ युद्धका लागि घनीभूत रूपमा तयारी पनि थाल्नुभयो। यो अलिकति प्रष्ट पारिदिनुहोस् है। अन्तिम समयमा 12 बुँदे समझदारी गराउने कार्यको नेतृत्व इन्डियाले लिएको भनेर घोषणा गरिरहेको छ। फेरि प्रचण्डले पनि पछिल्लो समय शान्ति प्रक्रियामा आइरहँदाखेरि एउटा इन्डियन मिडियालाई अन्तर्वार्ता दिँदा हो म त फलाना ठाउँमा पनि बसेँ, चिलाना ठाउँमा पनि बसेँ, इन्डियामै बसेँ, मलाई संरक्षण दियो भन्ने खालको पनि आशय उहाँले व्यक्त गर्नुहुन्छ। अर्कातिर फेरि माओवादीहरू यहाँ देशमा युद्ध लडिरहेका थिए, दिनमै कहिलेकाहीँ त हजारभन्दा बढी पनि शहादत या उनीहरूले मृत्युवरण गरिरहेका थिए। यो अलिकति के थियो यो खास चाहिँ इन्डियामा बसेको आरोप लाउनेले पनि भन्छन्, प्रचण्डले पनि कहीँ कतै स्वीकारेको भन्छन्। यहाँ फेरि दिनहुँ युद्ध चलिरहेको थियो, हजारौँ योद्धाहरू नेपाली माटोमै मारिए राज्य पक्षको आक्रमणबाट या युद्धमा परेर। यो हो के बताइदिनुहोस् त।
होइन। यो विषयमा चाहिँ यस्तो हुन्छ, त्यसमा दुईवटा कुरा छ। एउटा कुरा के छ भन्दाखेरि क्रान्तिकारीहरू चाहिँ नि क्रान्तिकारी आन्दोलनको क्रममा, क्रान्तिको क्रममा चाहिँ नि अनि विदेशमा जानै हुँदैन त्यो चाहिँ भन्ने कुरा पनि गलत कुरा हो, त्यो कुरा चाहिँ होइन, त्यो जान हुन्छ होइन। तर क्रान्तिकारी उद्देश्यसहितको त्यो हुनु पर्यो। तपाईँ मार्क्सलाई पनि त्यसपछि चाहिँ देश निकाला गर्दै उहाँ लन्डन पुग्नुभयो, उहाँ अरू चाहिँ त्यसपछि विभिन्न देशहरू, उहाँ त जर्मनी हो नि त, तर जर्मनमा बस्न नदिएर उहाँलाई विभिन्न देशहरूमा चाहिँ त्यसपछि चाहिँ अब घुमाइयो, उहाँ त्यस ढङ्गले छिपेर बस्नुभयो, तपाईँ हो बिताउनु भयो।
या निर्वासित जीवन बिताउनु पर्यो।
लेनिनको कुरा गर्नुहुन्छ नि त्यही भयो, तर माओको चाहिँ त्यो भएन। फेरि माओ चाहिँ देशभित्रै रहनुभयो सुरुदेखि अन्तिमसम्म होइन। अब त्यो ठुलो देश पनि थियो, सबै कुरो त्यो ठुलो देशको हिसाबले त अब रुस पनि थियो, तर के हो त भन्दाखेरि रुसमा त्यो रहेन। लेनिन चाहिँ कयौँ के हो त भन्दाखेरि समय उहाँ विदेशमा पनि बस्नुभयो, तर उहाँले क्रान्ति त पुरा गरेर छोड्नु भएन नि त।
माओले त च्याङ काई सेकको सत्ता विरुद्ध मात्रै लड्नु पर्यो नि त, शाही सत्ता विरुद्ध त लड्नु परेन नि।
त्यसैले होइन, अब च्याङकाई सेकको चाहिँ उसमा लडे पनि जे गरे पनि उसले पनि त दमन त तीव्रै गरेको थियो नि त, त्यहाँ त हजारौँ मान्छेहरू त त्यहाँ पनि त मारिएका हुन्, त्यही कारण त्यो चाहिँ कमी थिएन त्यहाँ पनि।
अनि प्रचण्डले भनेको आरोप लगाएको र यो वास्तविकता
त्यसै म भन्दैछु, यो कुरा क्लियर गर्छु। त्यसै पहिलो कुरा जानु हुँदैन भन्ने कुरा होइन, तर आफ्नो वर्ग, आफ्नो विचार, आफ्नो दृष्टिकोण होइन त्यसलाई भुलेर गतिविधि गर्न थाल्यो, त्यो विदेशका शासकहरूसँग चाहिँ सम्बन्ध कायम गरेर अनिखेरि चाहिँ बस्न थाल्यो भनेदेखि चाहिँ त्यो गलत कुरा हो होइन। तर छिपेर बस्ने कुरा चाहिँ त्यो सम्भव हुन्छ र बस्नुपर्छ भनेर मार्क्सवादले चाहिँ त्यो भन्छ, हामी भन्छौँ अहिले पनि। अब रह्यो कुरा के हो त भन्दाखेरि उहाँले चाहिँ नि त्यसपछि चाहिँ त्यहाँको राज्यसँग समन्वय गरेर बस्नुभएको हो भने त्यो गलत कुरा हो, भूमिगत बस्नुभएको भने त्यो सही कुरा हो है। त्यसैले आरोप लाउनेहरूले चाहिँ नि आफ्नो स्वार्थ अनुसार लगाएका छन्। फेरि जो आफ्नो जुन स्वार्थ छ त्यो स्वार्थ पुरा गर्नको लागि अथवा चाहिँ नि प्रचण्डलाई कुनै बेला चाहिँ धुली साफ गर्नु पर्यो भने अनि त्यो आरोप लगाइदिएपछि गर्न सकिन्छ कि भन्ने मनसायबाट गर्ने कुरा त्यो अर्कै कुरा भयो, फेरि त्यो पनि बेठिक कुरा हो है। अनि उहाँ चाहिँ साँच्चीकै फेरि त्यहाँको राज्यसँग समन्वय गरेर बसेको हो भने त्यो पनि गलत कुरा हो होइन। त्यो त इतिहासले भोलि पुष्टि गर्छ र गर्नुपर्छ र त्यो बेठिक हुन्छ, तर
क्रान्तिको मुद्दालाई त्यहाँ सम्झौतामा अवतरण गराएको हो भने यो गलत भन्ने कुरा रह्यो।
छोड्नु भएन हो। त्यसरी के हो त भन्दाखेरि त्यो कुरो गर्न भएन, तर चाहिँ आफ्नो वर्गको हितमा चाहिँ त्यो सम्भव छ, हुन्छ।
उनले गरेका चाहिँ के हो त?
त्यसैले पहिलो त हामीलाई त्यो लाग्दैन अहिले होइन, त्यो लागिरहेको छैन कि जो चाहिँ भारतसँग समन्वय गरेर बस्नुभयो भन्ने कुरो लाग्दैन। पछिल्लो चरणमा चाहिँ समन्वय गर्नुभयो भन्ने कुरा त देखियो, किनकि बाबुराम र प्रचण्डले चाहिँ नि पार्टीलाई थाहै नदिकन चिठी पनि लेख्नुभएछ, त्यहाँको रको चाहिँ नि के अरे प्रमुख जो चाहिँ भूतपूर्व, अनि उनलाई चाहिँ नि उनी मार्फत चाहिँ नि त्यहाँको राज्यलाई नै त्यसपछि चाहिँ चिठी लेख्नुभएछ उहाँहरूले होइन।
ए
त्यो त बेठिक कुरा भयो होइन। या त पार्टीमा निर्णय गराएर यस कारण होइन त्यो लेख्नुपर्ने भयो भनेर होइन, अब त्यो पनि त्यो हैसियत सहितको त्यसपछि त्यो हुन पर्थ्यो।
तर त्यो के हो त भन्दाखेरि चाहिँ नि अब उनीहरूबाट डोमिनेट हुने तवरबाट अनिखेरि जुन ढङ्गले के हो त भन्दाखेरि पत्र लेख्ने काम त्यो पनि पार्टीलाई ढाँटेर गर्नुभयो, त्यो कुरा गलत कुरा हो है। त्यो चाहिँ बेठिक कुरा हो, हामी त्यो जस्ताको तस्तै स्पष्ट गर्छौँ होइन। अब जहाँसम्म के हो त भन्दाखेरि चाहिँ नि अब अहिले यहाँसम्म अब चाहिँ अब आउँदाखेरिको जुन कुरा छ होइन, त्यति बेला सामन्तवादको चाहिँ नि प्रमुखको रूपमा राजा थिए होइन। अब राजाको विरुद्ध मुख्य किनभने सेना त उनको हातमा थियो नि त, त्यसैले चाहिँ नि मुख्य चाहिँ अब शत्रु अब उनी नै हुन्थे होइन। हामी त्यसका विरुद्ध लड्यौँ। जो मैले तपाईँलाई भने यो देशमा चाहिँ जनवादी गणतन्त्र स्थापना गर्ने, राजतन्त्रको चाहिँ अन्त्य गर्ने, मुख्यतः सामन्तवाद र साम्राज्यवादलाई परास्त गर्ने, यो दुईटा चिजलाई परास्त नगरिकन यो देशमा जनवाद आउँदैन, जनताको जनवाद यो देशमा आउँदैन। त्यसै यो दुईटालाई परास्त गर्नुपर्छ र अनि मात्रै जनवाद आउँछ भन्ने कुरामा हामी हिजो पनि स्पष्ट थियौँ, अहिले पनि हामी स्पष्ट छौँ।
मलाई एउटा स्पष्ट पारिदिनुहोस् न, माओवादीले पटक पटक गरेको सत्तासँगको वार्ता, ज्ञानेन्द्र शाह र उनको पेरिफेरीमा बनेको सत्ता होस् या उनको चाहिँ समर्थक पार्टी राप्रपाको सरकारसँग भएको वार्ता होस् या काङ्ग्रेस र एमालेको सरकारसँग भएका वार्ता होस् या दरबारसँगै भएका वार्ताहरू हुन्, गणतन्त्रमा गए पछाडि पटक पटक ती वार्ताहरू भङ्ग भएका थिए। काङ्ग्रेस र एमाले नै सुरुमै गणतन्त्रमा राजी भइदिएको भएदेखि यति ठुलो सङ्घर्ष पनि हुनु पर्थेन, होइन? तथापि काङ्ग्रेस र एमाले सहितका 7 संसदवादी राजनीतिक दलहरूसँग माओवादीको फेरि सहकार्य हुन्छ शान्ति सम्झौता मार्फत। अनि अर्को भनेको इन्डिया र अमेरिकालाई त्यही माओवादीले साम्राज्यवादी र विस्तारवादी भनेर जुन आरोप लगाएको थियो र त्यही इन्डिया र अमेरिकाकै बलमा शाही शासनले तपाईँहरूमाथि दमन गरेको थियो र हजारौँको शहादत पनि भयो। अनि त्यो एकाएक इन्डिया र अमेरिकाले ज्ञानेन्द्रलाई बोकिरहेको अवस्थामा उनलाई फेरि बोक्न छोड्छन्, राजनीतिक दलहरूले ज्ञानेन्द्रलाई बोकिरहेको अवस्थामा उनलाई बोक्न छोड्छन् र माओवादी निकट हुन्छन्। पछिल्लो यो शान्ति सम्झौतासम्म आइपुग्दा या 12 बुँदे सम्झौतासम्म आइपुग्दाखेरि यसको के छ, यो रहस्य के छ?
पहिलो कुरा वार्ता चाहिँ त्यसपछि चाहिँ क्रान्तिकारीहरूले गर्नै हुँदैन भन्ने कुरा होइन, वार्ता हुन्छ, त्यो चाहिँ लडाइँमा जहाँसुकै हुन्छ, अरू बुर्जुवाहरूको लडाइँमा पनि हुन्छ त्यो है कि। अनि क्रान्तिकारीहरू र बुर्जुवाहरूको चाहिँ त्यसपछि चाहिँ लडाइँको बिचमा पनि त्यो वार्ता पनि हुन्छन्, छलफलहरू पनि हुन्छन् र त्यसपछि चाहिँ एउटा निर्णय पनि हुन्छ। अब त्यो निर्णयलाई कसरी कार्यान्वयन गर्ने र को चाहिँ के हो त भन्दाखेरि त्यो वार्ता गरेर निर्णय चाहिँ गर्ने बेलामा कसको हात माथि पार्ने भन्ने कुरामा दुवैको कसरत हुन्छ होइन, त्यसैले त्यो गरिन्छ। अब जहाँसम्म के हो त भन्दाखेरि प्रचण्ड अब ले नेतृत्व गरिराखेकै बेलामा पहिलो र दोस्रो वार्ता भयो, जति बेला वार चलिराखेकै थियो होइन। त्यसपछि प्रचण्डले त्यति बेला इन्टरभ्यू पनि दिनुभएको थियो होइन, हामी चाहिँ नोकरसँग किन वार्ता गर्ने, त्यो उसको मालिकसँगै गर्छौँ नि हामी भनेर पनि भन्नुभएको थियो त्यति बेला हो है।
त्यो पनि भनेको थियो।
त्यो शब्द प्रयोग गरेर उहाँले इन्टरभ्यू दिनुभएको थियो।
अर्थात् यी सरकारको नेतृत्व गरेका काङ्ग्रेस एमाले राप्रपासँग होइन कि सिधै ज्ञानेन्द्रसँग?
त्यसैले चाहिँ त्यो नोकरसँग भनेर यी सरकारमा बसेकाहरूलाई भन्या हो होइन, र उसको मालिकसँगै गर्छौँ नि हामी भनेर त्यसपछि चाहिँ राजासँगै वार्ता चाहिँ गर्ने भन्ने कुरा पनि नभएको होइन, त्यो भएकै हो, त्यो चाहिँ पार्टीको नीति अनुसारै भएको हो है। तर त्यो चाहिँ हुन्छ। तर फेरि मैले अहिले जो तपाईँलाई भन्दैछु कि आफ्नो वर्गलाई छोडेर निहित अब चाहिँ व्यक्तिगत स्वार्थपूर्तिको लागि चाहिँ त्यो गर्न थाल्यो या चाहिँ अब दुश्मनको अगाडि चाहिँ नि फेरि आत्मसमर्पण गर्ने तवरबाट गर्न थाल्यो भने त्यो बेठिक हुन्छ। त्यही कारण त्यो दुइटै वार्तामा त्यो कुरा भएको थिएन, जो क्रान्तिकारीहरू नै त्यो हाबी भएका थिए होइन, र त्यो राम्रै भएको थियो त्यसले। र त्यसले के हो त भन्दाखेरि चाहिँ नि अब माओवादी शक्ति चाहिँ नि अब एउटा आम्ने सामनेमा चाहिँ पुग्यो भन्ने कुरा त त्यसले देखायो नि त। फेरि राज्यसँग चाहिँ नि वार्ता गर्ने सम्मको जुन पुग्यो त्यसले के देखायो त भन्दाखेरि अब माओवादी चाहिँ शक्तिशाली भएको छ भन्ने कुरा आम जनतामा पनि एउटा खालको सन्देश गयो। एउटा त अब युद्धले पनि त्यो दिएकै थियो, किनभने पुलिसहरू सबै हारिसकेका थिए र त्यसपछि चाहिँ अब सेनाहरू पनि के स्थितिमा पुगेका थियो त भन्दाखेरि चाहिँ नि अब अलिक ब्यारेकमा चाहिँ केन्द्रित हुने खालको चाहिँ स्थिति बनेको थियो होइन, त्यसैले त्यो पनि बनेकै थियो होइन। र अब त्यसपछि जो वार्ता पनि भयो त्यसले चाहिँ जनताको मनोबल बढाएको थियो र चाहिँ क्रान्तिकारीहरूको मनोबल बढेको थियो होइन। अब यो जुन चाहिँ नि पछिल्लो चाहिँ अब जुन खालको ऊ भयो चाहिँ चुनवाङ बैठक पछाडि चाहिँ नि होइन, चुनवाङ बैठक पछाडि चाहिँ के भयो त भन्दाखेरि क्रान्तिकारी आन्दोलनलाई छोडेर मैले जुन लोकतान्त्रिक गणतन्त्रको नारा दिएँ भन्दा मैले भने नि हो, त्यो भनेकै के हो त भन्दाखेरि हाम्रो चाहिँ नि वर्गीय जुन चाहिँ नारा हो, वर्गीय चाहिँ जुन चाहिँ प्रतिबद्धता हो, त्यो प्रतिबद्धताबाट अब डाइभर्ट भएको कुरा यसैले नै सङ्केत गर्छ र त्यो कुरा गलत थियो।
के चाहिँ गर्नु पर्थ्यो तपाईँहरूको? त्यो भनेको प्रचण्ड नेतृत्वले तपाईँहरूको वर्गीय क्रान्तिलाई छोडेर संशोधनवादतर्फ अर्थात् संसदीय राजनीतितर्फ समर्पण गरेको आरोप लाउँदै गर्दा हुनु चाहिँ के पर्थ्यो?
के होइन, हुनु त के पर्थ्यो भन्दाखेरि चाहिँ जनगणतन्त्रको लागि नै त्यसपछि के हो त भन्दाखेरि चाहिँ त्यो माग राखेर अगाडि बढ्न सक्नु पर्थ्यो नि त, होइन?
कसरी त्यो भनेको?
त्यो होइन, त्यो त माग त्यो राख्ने कुराहरू हुन्थ्यो। वार्ता त भयो, दुईवटा वार्ता चाहिँ भङ्ग भयो नि त, तेस्रो वार्ता पनि भङ्ग हुन्थ्यो होला, के हुन्थ्यो र, होइन?
काङ्ग्रेस गणतन्त्रको लागि 10 वर्ष जनयुद्ध लड्नु पर्यो भने अनि बल्ल बल्ल तिनीहरू वार्ताका लागि सहमत भएका छन् काङ्ग्रेस र एमाले, अनि जनगणतन्त्रमा उनीहरू जान सक्लान् र गणतन्त्र त बल्ल बल्ल स्वीकारे
होइन, उनीहरू गएनन् भने त त्यसपछि युद्ध हुन्थ्यो नि त, युद्ध अगाडि बढ्थ्यो नि। किनभने चाहिँ त्यति बेलासम्म पुग्दाखेरि त होइन, त्यो त हामीले भनेको होइन, मलाई चाहिँ बिबिसीले नै त्यसपछि के हो त भन्दाखेरि 80% भूभाग चाहिँ नि माओवादीले कब्जा गरिसक्यो भनेको थियो। यो त स्पष्टै हो नि त, होइन?
थियो पनि।
त्यो त रियालिटी हो। अनि त्यो स्थितिमा पुगेको चाहिँ नि क्रान्ति होइन, त्यसले के हो त भन्दाखेरि चाहिँ नि एउटा खालको मनोबल होइन, मैले तपाईँलाई दुईवटा वार्ताको कुरा गरेँ, त्यसले मनोबलै क्रान्तिकारीको मनोबल बढाएको थियो होइन। जो चाहिँ के हो त वर्ग दुश्मन थियो उसको मनोबल त घटेको थियो होइन, किनभने जो पुलिसहरू छन्, जो चाहिँ अब सेनाहरू छन् होइन, ती त जनताकै छोराछोरी थिए नि त होइन। त्यो त गाउँ गाउँमा जब के हो त भन्दाखेरि स्थानीय सत्ताहरू जब बन्दै गएको अवस्थामा त तिनै गाउँका त त्यसपछि सेना र प्रहरी त हुन् होइन। तिनले त त्यसै उनका चाहिँ परिवारहरूमा जाँदाखेरि परिवारले समाचारहरू चाहिँ पठाउँदाखेरि होइन, उनीहरूले त भन्थे नि त माओवादीले राम्रो गरेको छ कि नराम्रो गरेको छ, अब त्यसपछि चाहिँ उनीहरूलाई त राम्रोसँग थाहा थियो नि त। भनेपछि त्यो त हाम्रै लागि लडेको छ भनेको त उनीहरूको पनि मन मनमा पुगिसकेको थियो नि त हो। त्यसले के गर्छ त भन्दाखेरि सेना पनि अनि हार्दै जाने कुरा हुन्थ्यो, प्रहरीहरू पनि हार्दै जाने कुरा हुन्थ्यो। स्थिति केसम्म भएको थियो त भन्दाखेरि जसले के हो त भन्दाखेरि चाहिँ त्यो आन्दोलनमा चाहिँ जान्छ उनीहरूलाई चाहिँ थप चाहिँ मतलब चाहिँ के अरे पैसा दिएर अनि त्यसपछि के हो त भन्दाखेरि लडाइरहेको थियो। कयौँ मान्छेहरू त जागिर छोडेर त्यसपछि विदेशी थालिसकेका थिए, खाँदैनौँ भनेर है। माओवादीले भनेको थियो अब तिमीहरू चाहिँ जागिर छोड्नुपर्छ भन्दाखेरि यो कुरा पनि उर्दी गरी जारी गरिरहेको थियो होइन।
अनि तपाईँ
हो, यो खालको अवस्थामा थियो नि त।
निर्ममतापूर्वक समीक्षा गर्नु, सत्य बोलिदिनुहोस् ल। त्यो बेला माओवादी विरुद्ध प्रतिकार गर्नका लागि अरबौँ बजेट छुट्याएर गोप्य रूपमा सुराकी भत्ता समेत बाँडेर गाउँ गाउँमा प्रतिकार समूह भन्दै सत्ता निकट राजनीतिक दलका व्यक्तिहरूलाई खटाइएको थियो, हतियार समेत दिएर माओवादी विरुद्ध। सेना र प्रहरी सम्पूर्ण सुरक्षाकर्मीहरू त युनिफाइड कमान्डकै नाममा माओवादी विरुद्ध परिचालित थियो। इन्डिया र अमेरिका, छिमेकी इन्डिया र तपाईँको चाहिँ विश्व शक्ति अमेरिका तपाईँहरू विरुद्ध थियो। उता तपाईँको श्रीलङ्कामा इन्डिया र श्रीलङ्कन सेनाको संयुक्त घेराबन्दीमा समूल अन्त्य गरियो, विनाश गरियो तामिल टाइगरको। यी सबै घटनाक्रमले कहीँ कतै यो नगरेको भएदेखि तपाईँहरू समेतलाई सिद्ध्याएर यो क्रान्तिको आजसम्म बोल्ने अवस्था नै अन्त्य पो गर्थ्यो कि, त्यो सम्भावनालाई चाहिँ कतिको मनन गर्न सकिएला कि फेरि पनि थिएन भन्नुहुन्छ?
तपाईँलाई म एउटा कुरा गरौँ, हामीले चाहिँ नि एउटा गोर्खामा बैठक बसेको थियौँ है जनयुद्ध अगाडि। हामीले त्यहाँ के भनेका थियौँ भन्दाखेरि, र निर्णय पनि गरेका छ, हामीले के भनेका थियौँ भन्दाखेरि हामी केन्द्रीय कमिटीका 19 जना मध्ये होइन, हामी धेरैजना मतलब चाहिँ बहुमत चाहिँ नि हामी मारिन पनि सक्छौँ, बहुमत गिरफ्तार हुन पनि सक्छौँ है, त्यो स्थिति पनि आउन सक्छ। त्यो स्थिति आयो भने के गर्ने भन्नेसम्मको हामीले निर्णय गरेका थियौँ सुरुमै।
सुरुमै
त्यस्तो होइन नि, हामी चाहिँ त्यो के हो चाहिँ अब दुश्मनका अगाडि घुँडा टेक्ने, दुश्मनका अगाडि के हो त भन्दाखेरि लम्पसार पर्ने तवरबाट त्यसपछि त्यो सोचेको होइन, त्यो क्रान्ति अगाडि बढाए होइन। त्यत्तिकै त्यो चाहिँ के हो त भन्दाखेरि त्यत्रो चाहिँ अब साथीहरूले चाहिँ आफ्नो जीवनको बलिदान गरे होइन है।
हुन त कैयौँले आत्मसमर्पण गरेको भएदेखि धेरै बाँच्थे नि, तर पनि उनीहरूले
त्यसैले के हो त भन्दाखेरि पख्नुहोस् एकछिन, त्यो हुँदैन, त्यो कुरै होइन। तपाईँ वार भनिसकेपछि त्यो हुन्छ नै। तपाईँ या त खसी काट्नु भएन होइन, खसी काटेर रगत आउनुहुन्न भन्ने खालको कुरो गर्छ त त्यो पनि कुरा हो नि त होइन। खसी पनि काट्न पर्ने, रगत पनि आउनु नहुने भन्ने कुरो त्यो हुँदैन।
के के थियो
तपाईँ युद्ध भइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ मार्ने मर्नेको लडाइँ हुन्छ र त्यो मार्ने मर्नेमा को को पर्छ भन्ने कुराको कुनै निश्चित के हो त भन्दाखेरि मापदण्ड त्यसको केही पनि हुँदैन, त्यो जोसुकै पर्न सक्छ।
निर्णय चाहिँ के भएको थियो ठ्याक्कै?
निर्णय त मैले भनिहालेँ नि, त्यस्तो खालको भयो भने अनि त्यति बेला चाहिँ नि ब्युरो कमानहरू थियो, ब्युरोहरू थियो होइन, त्यहाँबाट के हो त भन्दाखेरि यसरी चाहिँ प्रतिनिधिहरू भेला भएर फेरि केन्द्रीय कमिटीलाई फुलफिल गर्ने भन्ने थियो हाम्रो। जो गिरफ्तार परे नपर्ने होइन, बहुमत त्यस्तो भयो भने त फेरि निर्णय दिने चाहिँ कमिटी हुँदैन नि त होइन।
मर्न चाहिँ पछि नपर्ने।
हो त्यो बेलामा के हो त भन्दाखेरि जिल्ला जिल्लाबाट त्यसै चाहिँ अब कमान्डबाट यसरी चाहिँ प्रतिनिधिहरू भेला गरेर होइन, अनि त्यसपछि चाहिँ फेरि केन्द्रीय कमिटीलाई फुलफिल गर्ने भन्ने चाहिँ हामीले निर्णय गरेका थियौँ होइन। त्यो भनेको के हो त भन्दाखेरि हामी आफै पनि त्यसपछि के हो त भन्दाखेरि मारिन्छौँ भनेर हामी आफैले निर्णय गरेका हो नि त है, बस एकदम
के मृत्यु कि जित, हारको परिकल्पना थिएन।
थिएन है। त्यसरी एउटा कुरा यो, अर्को कुरा तपाईँले जुन भन्नुभयो नि श्रीलङ्काको कुरा जुन गर्नुभयो, तपाईँलाई त्यो श्रीलङ्काको कुराले त केही प्रभाव पारेकै होइन हामीलाई है। तपाईँलाई म केही कुरा देखाउनु चाहिँ अब याद दिलाउँछु भन्दाखेरि चाहिँ नि चाइनामा अब जसरी त्यति यहाँको नेपालको चाहिँ माओवादीले आधार इलाकाहरू बनाएको थियो, स्थानीय सत्ता खडा गरेको थियो, त त्यहाँ चाइनामा पनि के हो त भन्दाखेरि चाहिँ 1945 भन्दा अगाडि होइन अब त्यो खालको चाहिँ आधार इलाकाहरू बनाएको थियो, कुरा बुझ्नुभयो। त त्यो आधार इलाकामाथि च्याङकाई सेकले है त्यसमा पनि के हो त भन्दाखेरि जापानको सेना पनि त्यहाँ उपस्थिति थियो त्यति बेला, र उनीहरूले के हो त भन्दाखेरि दमन गरेर त्यो आधार इलाका सबै गुमे। हाम्रो त नेपालमा त्यो गुम्या होइन है,
च्याङकाई सेकले चीनलाई कब्जा गरेर बसेको जापानिज सेनाको पनि सहयोग लियो क्रान्तिकारीहरू विरुद्ध आक्रमण गर्नको लागि,
लियो हो लियो र त्यसपछि संयुक्त रूपमा चाहिँ आक्रमण गरेर त्यसै चाहिँ के हो त भन्दाखेरि त्यो सबै आधार इलाकाहरू सबै ध्वस्त बनायो र इलाका।
माओवादीको आधार इलाका
र अनि माओले बाँकी रहेका होइन, बाँकी रहेका सेना र बाँकी रहेका चाहिँ नेता कार्यकर्ताहरूलाई लिएर अनि च्याङ चाहिँ के हो त चिङकाङसाङ पहाडमा गएर आधार इलाका खडा गरे हो। फेरि चिङकाङसाङ पहाड भनेको चाइनाको चाहिँ सबभन्दा विकट ठाउँ, जहाँ के हो त भन्दाखेरि खान पनि त्यति धेरै पाइँदैन र तपाईँहरूले चाहिँ सुन्नु पनि भयो होला, जुत्ता पकाएर खाएको भन्नेसम्मको पनि त्यसपछि के हो त भन्दाखेरि हो त्यही बेलामा हो, जहाँ के हो त भन्दाखेरि कठिनभन्दा कठिन। र त्यति बेला के हो त भन्दाखेरि एकजना कार्यकर्ताले अब त्यो जुन चाहिँ चिङकाङसाङ पहाड पुगेपछि अब धेरै मान्छेहरू त कोही मारिए कोही भागे नि नसकेर, एकदम हिउँको बाटो जानुपर्ने, त्यसपछि नसकेर विकट भयो, खाना पाइएन, त्यो सारा कुराहरू भएपछि होइन, भएपछि थोरै मान्छेहरू मात्रै त्यहाँ पुगे भनेपछि अब क्रान्ति सम्भव छ त भनेर त्यसपछि माओलाई सोद्धाखेरि माओले के भन्नुभयो त भने अब सम्भव छ, अब भाग्ने पनि भागिसके होइन, अब कठिनाइ पनि योभन्दा बढी केही पनि आउँदैन हामीलाई होइन, र अब हामी जित्छौँ भन्न गरेको थियो, उहाँले भन्नुभएको थियो।
विकट अनकन्टार।
र त्यहीँबाट के हो त भन्दाखेरि विस्तार गर्दै त्यसपछि अनि चिनलाई कब्जा गरे हो नि त। त्यसैले यो हुन्छ। त्यसैले यो खालको के हो त भन्दाखेरि लडाइँमा वर्गीय चाहिँ आन्दोलनमा वर्गीय क्रान्तिमा चाहिँ मार्ने मर्ने सबै कुराहरू हुन्छ, तर मुख्य कुरा के हो त भन्दाखेरि प्रमुख नेताले है, नेताहरू त सबै जिम्मेवारी त आफ्नो सोपानक्रममा त आफ्नो ठाउँमा त छ, तर मुख्य नेताले चाहिँ के हो त भन्दाखेरि दुश्मनका अगाडि घुँडा टेक्नु हुँदैन र वर्गीय विचलन आउनु हुँदैन र त्यसै चाहिँ के हो त भन्दाखेरि चाहिँ वर्ग परिवर्तन गर्नु हुँदैन। त्यो नगरेको खण्डमा तपाईँ के हो त भन्दाखेरि तपाईँ अब जित जनताकै हुन्छ, जित चाहिँ के हो त भन्दाखेरि सत्यकै हुन्छ, असत्यको हुँदैन।
अब हेर्नुहोस् न, यो युवा पुस्ताहरूको एउटा आन्दोलन सुशासनका लागि, स्थिर सरकारका लागि, र यो आन्दोलनको जगमा अहिले केही समय त तपाईँको देशमा शून्यताको अवस्था थियो, अहिले पनि प्रहरीको उपस्थिति कहीँ कतै छैन, सेना पनि ब्यारेकमा केन्द्रित छ। यस हिसाबले तपाईँहरूको जनगणतन्त्रको चाहिँ यात्राको मुख्यद्वार खुलेको हो या के छ यस बेला तपाईँहरूको चाहिँ विश्लेषण?
अब यस्तो छ, अब के छ भन्नु होला भने हामीले 10 वर्ष जनयुद्ध लडेर सामन्तवादको मुख्य प्रतिनिधि, मैले अघि दुईवटा कुरालाई सामन्तवादलाई परास्त गर्ने र साम्राज्यवादलाई परास्त नगरिकन यो देश के हो त भन्दाखेरि समृद्ध पनि हुँदैन, यो देश स्वाधीन पनि हुँदैन र यो देशमा चाहिँ जनवाद पनि आउँदैन भनेर मैले जुन भनेको थिएँ होइन। हामीले त्यति बेला के हो त भन्दाखेरि त्यो वार्तै गरेर अथवा चाहिँ जुन तवरबाट भए पनि अनि राजतन्त्र फालियो है। 240 वर्षदेखिको चाहिँ हो राजतन्त्र फालियो, अब उसको राज्य छैन अहिले है कि।
सम्झौता मार्फत
तर सामन्तवाद पुरै अन्त्य भयो होइन। सामन्तवादका चाहिँ के हो त सांस्कृतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा सामन्तवादका अवशेषहरू जो पार्टीहरूले के गरे त, जो हिजो हामी सँगै लडेका चाहिँ प्रचण्डहरूले, बाबुरामहरूले पनि के गरिदिए त भन्दाखेरि चाहिँ एमसिसी जस्तो चाहिँ घातक चाहिँ जुन चाहिँ सम्झौता जो पास गरिदिए, त्यो पनि क्याबिनेटबाट है। क्याबिनेटबाट तपाईँ अरू धेरै देशहरूले, स्वयं अमेरिकाले पनि अर्को चाहिँ के हो त भन्दाखेरि उसबाट त सहयोग दिइरहेकै थियो नि त यो देशलाई, तर क्याबिनेटबाट पास गर्ने गरी त्यो सम्झौता पास गर्नु परेको त कहीँ पनि थिएन, कुनै पनि गरे होइन है। तर एमसिसी किन पास गर्यो हो, यो प्रश्न छ। त किन पास गर्यो त भन्दाखेरि उसको स्ट्राटेजी भनेको चाहिँ नि अब के छ त भन्दाखेरि चाहिँ नि अब यो चाहिँ अब देशमा टेकेर, नेपालमा टेकेर चाइनालाई घेरा हाल्ने उसको रणनीति हो है। कुरा भन्नुभयो त है। अब यो चाहिँ के हो त भन्दाखेरि रणनीतिमा त्यसपछि अमेरिकाले लामो स्ट्राटेजी त्यो बनाएको छ र त्यसमध्येको एउटा चाहिँ नि एमसिसी हो, एउटा कुरा भन्नुभयो त हो। त्यो एमसिसी अब के हो त सम्झौता यहीँका चाहिँ त्यसपछि चाहिँ सरकारका चाहिँ प्रतिनिधिहरूले गरे र अनि त्यसपछि चाहिँ आखिर अन्तमा गएर चाहिँ अब क्याबिनेटबाट त्यसलाई डिसिजन गर्यो। यो त क्याबिनेटले नै अब त्यसपछि अन्त नगरिकन हुँदैन नि, यो त क्याबिनेट भने के संसदले नै त्यसपछि यसलाई अन्त्य गर्नुपर्छ, किनभने संसदले पास गरेको छ यो होइन। अब के हो त भन्दाखेरि अमेरिकाले अब अर्को स्ट्राटेजी बनायो र त्यो स्ट्राटेजी के छ त भन्नु होला भने अब यहाँ कुनै न कुनै तवरको चाहिँ त्यसपछि चाहिँ विद्रोह गराउने र त्यसपछि आफ्नो कठपुतली सरकार, जेलेन्स्की जस्तो चाहिँ सरकार यहाँ ल्याउनको लागि होइन, अब उसले के हो त भन्दाखेरि त्यो पहल गरिरहेको छ, त्यो छ है। अब त्यही अन्तर्गत के हो त भन्दाखेरि युवाहरू चाहिँ अहिले तीन भागमा छन्, हामीले हेर्नुपर्छ। तीन भागमा बाँडिएको युवालाई हामीले हेर्नुपर्छ है। त्यो के हो त भन्दाखेरि एउटा परिचालित जो योजना निर्माण गर्छ र त्यो परिचालित छ है, साम्राज्यवादबाट त्यो परिचालित छ, त्यो सानो शक्ति छ। त्यसले चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अब IT, यो चाहिँ नयाँ आएको चाहिँ जुन अब हाम्रो सूचना सञ्चार जुन छ होइन, त्यसलाई प्रयोग गरेर त्यसले के हो त भन्दाखेरि त्यसले परिचालन गर्यो। र अर्को एउटा चाहिँ ठुलो हिस्सा चाहिँ युवाहरू चाहिँ अब के भयो त भन्दाखेरि साँच्चीकै यो देशमा यहाँका जो सरकारहरूले गरेको चाहिँ जुन स्थिति र अवस्था छ होइन, त्यो भनेको के हो त भन्दाखेरि भ्रष्टाचार एकदम छ्याङछ्याङती अब नाङ्गै र चरम अवस्थामा चाहिँ भ्रष्टाचार चाहिँ पुग्यो है एउटा, अर्को चाहिँ सुशासन भएन है। यी दुईटा कुरा। अनि त्यसपछि के हो त भन्दाखेरि उनीहरूले त्यसलाई प्रचार गरिदिए। त्यो प्रचार गरिदिए त कुरा त ठिकै हो, कुरा त ठिकै हो होइन भन्ने भयो। त्यसपछि बिचको एउटा ठुलो हिस्सा चाहिँ नि के हो त भन्दाखेरि इमान्दारीपूर्वक यो कुरा अन्त्य हुनुपर्छ, त्यसको लागि हामी लाग्ने, युवाहरू लाग्ने हामी भनेर त्यसपछि चाहिँ तिनीहरू चाहिँ साँच्चीकै अब परिवर्तन गर्ने भनेर लागे। तिनलाई चाहिँ नि कसले परिचालन गरेको छ भन्ने कुरो उनीहरूलाई थाहा छैन है। दोस्रो के हो त भन्दाखेरि यो हिस्सा। तेस्रो हिस्सा भनेको के हो त भन्दाखेरि चाहिँ नि अब यहाँ आन्दोलन हुँदै गर्दैछन् युवाहरूले र त्यो आन्दोलनको कभरमा चाहिँ नि त्यसपछि के हो त भन्दाखेरि यहाँनिर अब केही चाहिँ अब तोडफोड आदि इत्यादि अब उनलाई के के गर्नुपर्ने हो, कुन कुन पोइन्टहरू छान्नुपर्ने हो र त्यो छान्नुपर्छ भनेर त्यो योजनाका साथ चाहिँ परिचालित घुसपैठीहरू कुरा भन्नु त हो।
घुसपैठीहरू,
यो तीन थरी युवाहरू अहिले थिए है। यो कुरालाई हामीले एकदम जस्ताको तस्तै बुझ्नु जरुरी छ है। त्यो जुन चाहिँ बिचको चाहिँ जो युवाहरू छ त्यो इमान्दारीपूर्वक लागेको युवा हो, त्यसको हामीले सम्मान गर्नुपर्छ। तर कुरो बुझेको छैन, यो कसले परिचालित गर्यो भन्ने कुरो पनि मलाई थाहा छैन। तर मलाई के लाग्छ त भन्दाखेरि अब यो जुन चाहिँ नि जुन खालको चाहिँ नि थुप्रै युवाहरूको चाहिँ नि शहादत भयो, अहिले घाइते छन् र त्यसै चाहिँ थुप्रै के हो त भन्दाखेरि चाहिँ अब राष्ट्रको चाहिँ सम्पत्ति चाहिँ नष्ट भयो, त्यसप्रति सायद उनीहरू नबोले पनि भित्र चिन्ता नै लागेको होला कुनै न कुनै कुनामा भन्ने त्यो लाग्छ है।
त्यो निष्ठावान र समर्पित समूह चाहिँ
निष्ठावानलाई चाहिँ निष्ठावानलाई। तर जो के हो त भन्दाखेरि परिचालित जो छ त्यो कतिपय छिपेका छन्, अहिले पनि छिपिरहेका छन् है, कतिपय अलिकति उद्घाटित भएका छन्, देखिएका छन् र त्यो अलिकति अझ उद्घाटित हुँदै जान्छ भन्ने लाग्छ है। अब यो दुई थरी हैन, मैले जुन परिचालित चाहिँ जुन भने एउटा यहीँका पार्टीहरू अथवा चाहिँ पश्चगमनकारीहरूले पनि परिचालित गरेकाहरू हैन, यो जुन चाहिँ राजतन्त्र फर्काउँछु भन्नेहरूले पनि हैन, अब यो अब राजसभाहरूले पनि गरेको देखियो। किनभने अब चाहिँ गएर चाहिँ अब रवि लामिछानेलाई निकाल्ने भनेर जेल तोडेर त्यसपछि चाहिँ त्यहाँबाट अब निकालेर त्यसपछि लिएर आएपछि अब देशैभरि जेल तोडिने क्रम चाहिँ अगाडि बढ्यो हैन, यहाँनिर छ है। अब यतापट्टि के हो त भन्दाखेरि चाहिँ नि अब ज्ञानेन्द्र शाही जस्ता यिनीहरू चाहिँ त्यसपछि के हो त भन्दाखेरि यिनीहरूले अगाडि नै त्यो कुराहरू गर्दै पनि थिए हैन। अब उनीहरू सायद योजनाबद्ध रूपमा परिचालन भएका छन् भन्ने कुरो त्यो लाग्छ है।
अनि यो
त्यसैले अब भन्नुहोस्, अब कुरा के हो त भन्दाखेरि यसले अब यो जुन चाहिँ सरकार अब कस्तो भयो त है भन्दाखेरि है, अब कस्तो भयो त भन्दाखेरि यो अहिले यसो हेर्दाखेरि यथास्थितिको जस्तो, तर त्यो होइन, यो पश्चगमनकारी हो है, पश्चगमनकारी हो।
सुशीला कार्कीको
अहिले यसो हेर्दा यथास्थिति जस्तो देखिन्छ, तर यहाँ के छ त भन्दाखेरि पश्चगमनकारी चाहिँ अब त्यहाँ छ। किन त्यो भयो त भन्दाखेरि पश्चगमनकारी दुईटा हुन्छन्, एउटा यहीँको राजतन्त्रले त्यसपछि राजतन्त्र फर्काउनको लागि चाहिँ गरिने है, त्यसले युज गर्ने पश्चगमनकारी। अर्को के हो त भन्दाखेरि चाहिँ नि साम्राज्यवाद र चाहिँ विस्तारवादले चाहिँ नि को कठपुतली पश्चगमनकारी है। अहिले हामी के देख्छौँ त भन्दाखेरि चाहिँ नि यो साम्राज्यवाद र विस्तारवादको कठपुतली हो।
यो
यसकारण त्यो चाहिँ के हो त भन्दाखेरि यो पश्चगमन चाहिँ त्यो दिशामा छ है। तर के छ त भन्दाखेरि चाहिँ नि त्यो लडाइँ जारी छ, तर लडाइँ सिद्धिया छैन।
तपाईँहरूको क्रान्तिको
बाहिर यहाँ सुन्नुहोस्, बाहिर अब युवाहरूले ढुङ्गा हान्ने काम त 2 दिनमा सिद्धियो है। तर यहाँ के छ त भन्दाखेरि भित्री रूपमा अब यो जुन चाहिँ नि सत्ता चाहिँ नि त्यसपछि अझ कसको हातमा भन्ने कुरामा र अझै पनि के छ त भन्दाखेरि त्यो लडाइँ जारी छ।
तपाईँहरूको जनगणतन्त्रको यात्रालाई यो युवाहरूको आन्दोलनले सहजता थपिदियो कि असहजता कि यथास्थितिमै छोडिदियो, के हो तपाईँहरूको विश्लेषण?
अब यस्तो हो, अब के हो भन्नु होला भने यसले दुईवटा कुरा गर्यो है, दुईवटा कुरा तिनवटा कुरा दियो यसले चाहिँ नि हैन। एउटा कुरा के दियो त भन्दाखेरि जसले भ्रष्टाचार गर्यो, जसले अन्याय अत्याचार गरेको थियो हैन, र त्यसपछि अकुत चाहिँ नि अब पैसा लगेर त्यसपछि चाहिँ अब के अरे चाहिँ अब छुट्टै कोठा बनाएर त्यसपछि राख्दाखेरि पनि त्यो नहुँदो रहेछ भन्ने कुरा यसले देखाइदियो है, सुरक्षित नहुँदो रहेछ भन्ने कुरा देखाइदियो, एउटा रुखाइदियो, त्यो देखाइदियो है कि तिनीहरूलाई त्यो खालको सबक भयो एउटा।
बैङ्कबाट लुकाएर घरमा राख्नेहरूको पनि हकिकत हुँदो रहेछ भन्ने
अर्को कुरा के हो त भन्दाखेरि अब कहाँ राजनीतिक क्रान्ति हो र अब त आर्थिक कुरा हो, विकास गर्ने हो आदि इत्यादि भन्दै जनतालाई भ्रम पार्ने जुन कोसिस गरिरहेका थिए, राजनीतिक क्रान्ति त चाहिएको रहेछ नि त, यो देखाइदियो। यो अब हुँदैनन्, युवा जति कोही पनि छैनन्, सबै विदेश गइसके, यहाँ क्रान्ति कसले गर्छ भन्ने जुन थियो त्यो चाहिँ युवाहरूले देखाइदिए। त्यो के हो त भन्दाखेरि उनीहरूको लागि फाइदा होइन, उनीहरूको मोरल डाउन भएको छ, चेतावनी भएको छ एक।
चेतावनी।
दोस्रो कुरो यसले के गर्यो त भन्दाखेरि हामी जस्ता क्रान्तिकारीहरूलाई होइन, अब के हो त भन्दाखेरि त्यो युवाहरूले के दियो त भन्दाखेरि त आखिर त युवाहरूले हामीले जे मोडलमा क्रान्ति विद्रोह गर्ने भनेर हामीले भनेका थियौँ त्यो त विद्रोह त आखिर त प्र्याक्टिसमा त ती गए फेरि चाहिँ नि होइन। तर हामीले भनेअनुसार गएको भए त सत्ता प्राप्त हुन्थ्यो है, यो भ्रष्टाचार पनि चाहिँ अन्त्य हुन्थ्यो, यी सबै कुराहरू के हो त भन्दाखेरि चाहिँ अब हुन्थे। अब त्यो कुरामा के हो त भन्दाखेरि अब क्रान्तिकारीहरूलाई अब अहिले राम्रोसँग तयारी गर्नुपर्ने रहेछ भन्ने कुराको हामी क्रान्तिकारीहरूलाई त्यसले सबक दिएको छ है। र यसले के हो त भन्दाखेरि सघाउ चाहिँ क्रान्तिकारीहरूले नै पुर्याएको छ र मनोबल चाहिँ हाम्रै उठेको छ।
मैले तपाईँको अन्तिममा निष्कर्ष लिन चाहेँ। 2007 सालको परिवर्तनलाई रोक्नको लागि तत्कालीन जहानिया राणा शासनका अन्तिम उत्तराधिकारी प्रधानमन्त्री मोहन शमशेरले सन् 1950 को असमान शान्ति तथा मैत्री सन्धि गरिदिएर पनि आफ्नो सत्ताको निरन्तरताको लालच व्यक्त गरे। त्यसको लाभ इन्डियाले ग्रहण गर्यो। अर्कातर्फ राजाले ती राणासँग रहेको अधिकार केही कटौती गरेर आफू शक्तिशाली बन्ने लालच व्यक्त गरिरहँदाखेरि दिल्ली सम्झौता हुन्छ र त्यस पछाडि गोविन्द नारायण सहितका व्यक्तिहरूलाई उनले आफ्नो राजदरबारको तालाचाबी बुझाएर सचिवमा नियुक्त गर्छन् भने मन्त्री परिषदमा इन्डियन राजदूत बस्ने परिपाटीलाई निरन्तरता दिनलाई राजी हुन्छन् र त्यस पछाडि इन्डियन सेना पनि नेपाल आउनेदेखि लिएर नेपालका विभिन्न भागमा चाहिँ उनीहरूले पोस्ट खडा गरेर बसेको अवस्था अन्ततगत कालापानी लिपुलेख लिम्पियाधुरा अहिले आफ्नो भनेर दाबी गर्ने अवस्थासम्म आइपुग्यो। र सँगसँगै फेरि महेन्द्रको शासन सुरु हुन्छ। पञ्चायतको निरन्तरताका लागि महेन्द्रले त्यो कालापानीमा रहेको इन्डियन सेनाप्रति मौनता साधे भन्ने गरिन्छ भनेदेखि सँगसँगै वीरेन्द्र समेतले पनि इन्डियाले बनाएको टनकपुर या इन्डियाको चासो रहेको चाहिँ महाकाली सन्धि के अरे नदीमा बनेको टनकपुर बाँधलाई नजरअन्दाज गर्छ, चुपचाप मौनतापूर्वक हेरिरहन्छ। इन्डियाले एकलौटी रूपमा त्यहाँ बाँध निर्माण गर्छ। त्यसमा पञ्चायतप्रति सकारात्मक हुन्छ भन्ने इन्डियाको लालचमा सत्ताले त्यो मौनता धारण गरिदियो र हाम्रो क्रान्तिमा, बहुदलको क्रान्तिमा सघाइदिएको बापत भनेर फेरि यी काङ्ग्रेस, एमाले र त्यसबेला पञ्चायतको सत्ताहरूको चाहिँ समूह राप्रपा बनेको थियो। यिनीहरूले त पछि फेरि त्यो टनकपुर सन्धिलाई एकीकृत महाकाली सन्धि भनेर अनुमोदन गरिदिए। र हुँदा हुँदा हामी फेरि माओवादीले जनयुद्ध थालनी गर्छ गणतन्त्रका लागि र जनगणतन्त्रका लागि, अन्ततगत लोकतान्त्रिक गणतन्त्रमा विसर्जन हुन्छ। यिनै दलहरूसँग सहमति गरिन्छ र इन्डियाले आतङ्कवादी भनेर चाहिँ नि फौजी कारवाही गरिरहेको इन्डिया अन्ततगत यो शान्ति प्रक्रियाको चाहिँ एउटा नायकका रूपमा पनि उसले ठाउँ पाउँछ हैन। यहाँसम्म आइपुग्दा तपाईँहरू फेरि हिजोको त्यो सहयात्रीहरू टुटफुटको अवस्थामा पुग्नुपर्ने अवस्था, यो वैचारिक विचलनको आरोप लगाउँदै भनौँ या जेसुकै कारणले गर्दा अन्ततगत शक्ति क्षीण भएको अवस्था मैले जोड्न चाहेँ। अनि अर्कोतिर फेरि सामन्तवाद र विस्तारवादका कुराहरू गर्छौँ। विस्तारवादसँग लड्यो भनेदेखि के हुँदो रहेछ? श्रीलङ्का उदाहरण छ, तमिल टाइगरको अवस्था हुँदो रहेछ। साम्राज्यवादसँग लड्यो भने के हुँदो रहेछ? अहिले तपाईँको चाहिँ नि रेजा पहलवी प्रवासमा छन्, अन्तिम राजा इरानका, उनैको समर्थनमा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरिरहेको छ। अर्थात् सत्ता प्राप्तिको लालचमा पूर्व राजाले त्यो अनुमति या त्यो समर्थन जनाउँदा रहेछन् र त्यो विदेशीले खेल्ने ठाउँ पाउँदो रहेछ। मैले जोड्न चाहेँ, अब प्यालेस्टाइनको गाजा क्षेत्रको अवस्था पनि साम्राज्यवादसँगको पौठेजोरीको अवस्था के हुँदो रहेछ। अनि हामी यो भूराजनीतिक एउटा चपेटामा रहेको देश, हामीले साँच्चै तपाईँहरूले भने जस्तै सर्वहारा वर्गको अधिनायकत्व, नेपाली जनताको चाहिँ नेतृत्व भन्ने राज्य व्यवस्थाको जो परिकल्पना गर्नुहुन्छ, गरिब सर्वहारा वर्गको नेतृत्वको परिकल्पना गर्नुहुन्छ, साम्राज्यवाद र विस्तारवादले त्यसलाई स्वीकार्दैन। नस्वीकार्दाको परिणाम के हुन्छ भन्ने कुरा त आन्तरिक घरेलु मुद्दा जेसुकै भए पनि केपी ओलीको यो अवस्थाको पछाडि त फेरि भू राजनीति पनि त मिसिएको छ नि। झन्डै हत्यासम्मको क्षति बेहोर्नुपर्ने अवस्था आयो। भ्रष्टाचारका आरोप एकातिर छन्, भ्रष्टाचारमा लिप्त भएको आरोप एकातिर छ भने अर्को त भू राजनीतिको पनि असर हो नि। अनि यसलाई कसरी सन्तुलन गरेर हामीले साँच्चै तपाईँहरूले भने जस्तो गरिब जनताहरूको चाहिँ शासन व्यवस्था, सामन्तीहरूको चाहिँ नि शासन व्यवस्थामा रहेको पकडलाई त्यो तोड्ने यो सम्भव कसरी छ त?
त्यो सम्भव छ। त्यो सम्भव किन छ भन्नु होला भने नि, जुन जुन तपाईँले अहिले उदाहरणहरू दिनुभयो श्रीलङ्काको होइन, तपाईँ अर्को उदाहरण पनि त त्यसपछि सँगै लिनु पर्ला नि त, तपाईँ कोरियाको है। अनि त्यसपछि चाहिँ चिनले होइन, त्यो त एउटा के हुन्छ तपाईँ के कुरा बुझ्नुहोस् भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि अहिले चिन र चाहिँ अमेरिकाकै परिरहेको छ नि त, अन्तर्विरोध कहाँ कहाँ छ हामीलाई थाहा छ नि त होइन।
कोरियामा त चिनले सघाएको थियो, उत्तर कोरियामा
त्यसै कारण त्यसैले के हो त भन्दाखेरि त्यस्तै हुन्छ, हुने कुरा त्यही हो। हिजोको क्रान्तिमा पनि चाहे रुसले क्रान्ति गर्दा होस्, चाहे चाहिँ भियतनामले क्रान्ति, भियतनाम त त्यसपछि उही अमेरिकाको नाकै मुनि छ नि त होइन, गर्यो नि फेरि त्यहाँ भियतनाम जतिको चाहिँ लडाइँ त अन्त कहाँ भयो होला र अझ त्यो भियतनामको चाहिँ कुरा चाहिँ सम्झियो भने अहिले पनि अमेरिका तर्सिन्छ, त्यो पनि त भयो नि फेरि होइन।
कति हजारले ज्यान गुमाउनु पर्यो नि त फेरि।
कसरी लडेको थियो भन्ने कुरो त हामीलाई थाहा छ नि, त्यहीँ क्युबा छ होइन। त्यसपछि के हो त धेरै देशहरू चाहिँ त्यसपछि मुक्ति प्राप्त गरे, पछि बिग्रियो अर्को कुरा भयो होइन। अनि चिनमा त त्यसपछि क्रान्ति भइसकेपछि चाहिँ 10 वर्ष त अमेरिकाले सम्बन्धै कायम गरेन नि है, 10 वर्ष माओले त्यसपछि भनेको छैन, नगरेर के भयो हामीले चाहिँ नि त्यसपछि भनेर चाहिँ उहाँले के हो त भन्दाखेरि लेखै लेख्नु भएको छ, हामीले पढिरहेको छौँ है। त्यसैले अनि चिन चाहिँ समृद्ध थियो, देश मात्रै ठुलो त हो, जनसङ्ख्या मात्रै धेरै त हुन् है। त्यस कारण चाहिँ चिन समृद्ध थियो, धनी थियो, त्यही धनी भएर लड्न पर्या हो त्यो त होइन नि, त्यो त गरिब भएर लड्या हो नि त। गरिब चाहिँ के हो त देश पनि गरिब थियो होइन, जनता पनि गरिब थिए, त्यसैले के हो त भन्दाखेरि त्यो हुनुहुन्न भनेर त्यसपछि लडेको हो। र जहाँ के हो त भन्दाखेरि अहिले अब त्यही अमेरिकाबाटै निस्किने चाहिँ पत्रिकाले अब आर्थिक दृष्टिकोणबाट त त्यसपछि अमेरिकालाई पनि त्यसपछि चाइनाले टपिसक्यो है, आर्थिक समृद्धिको हिसाबले के होइन टपिसक्यो, त्यो अवस्थामा पुगिसक्यो। भनेपछि मुख्य कुरा के हो त भन्दाखेरि जनता हो। जनता साथमा भएन भने तपाईँले भने जस्तै श्रीलङ्का होला, तपाईँले भने जस्तै त्यसपछि अरू अरू होला होइन, तर के हो त भन्दाखेरि जनता साथमा भएन भने त्यो हुँदैन, तर हुँदैन त्यो होइन।
जनता साथमा हुँदाखेरि पनि नरसंहार गर्दो रहेछ इजरायलले, हेर्नु न गाजामा
त्यो गाँजाको कुरो अर्कै हो, फेरि गाँजाको त के त्यो चाहिँ कम्युनिस्ट भएर त्यसपछि चाहिँ लडाइँ होइन नि, उसको चाहिँ स्वार्थ अर्कै हो होइन, त्यो स्वार्थ अर्कै हो होइन।
अस्तित्वको लडाइँ त हो नि।
अहिलेको चाहिँ उहाँ बुर्किना चाहिँ के अरे त्यो फाँसो चाहिँ आएको छ नि त ती होइन, के चाहिँ त्यसपछि उसले सबै चाहिँ मतलब के हो त भन्दाखेरि चाहिँ युरोपले चाहिँ त्यहाँ गएर चाहिँ के अरे सुन खानीहरू आफ्नो चाहिँ कब्जामा पारेको थिए, सबै राष्ट्रियकरण गरेर सबै लखाइदियो नि त अहिले, खोइ त भइरहेछ त होइन।
बुर्किना फासो, ट्राओरे,
त्यस्तो हुँदैन, तपाईँले जसरी सोचिरहनु भएको छ नि त्यो कुरो होइन। उसले मात्रै कम्युनिस्ट भनेको छैन, तर के हो त भन्दाखेरि शिक्षा स्वास्थ्य, त्यसपछि के हो त भन्दाखेरि अरू चाहिँ रोजगारी, त्यसपछि चाहिँ त्यहाँ चाहिँ अब त्यहाँको आफ्नो सम्पत्ति चाहिँ सबै राष्ट्रियकरण, यी सबै कुरो त्यो ढङ्गले गरिरहेको छ उसले होइन। तर के हो त भन्दाखेरि आँट हो, हिम्मत हो, त्यो आँट र हिम्मत के हो त भन्दाखेरि चाहिँ त्यो गऱ्यो भनेदेखि त्यसपछि त्यो हुँदैन भन्ने कुरा होइन, त्यो हुन्छ। सानो देश, त्यसपछि गरिब देशले गर्ने नै चाहिँ गरिब देशै त हो क्रान्ति होइन। किनभने विदेशीहरूले जुन तवरबाट आएर यहाँ शोषण दमन उत्पीडन गरेर यहाँका चाहिँ स्रोतहरू सबै चाहिँ आफ्नो कब्जामा पारिरहेको छ नि त होइन। त्यसलाई हामीले के हो त राष्ट्रियकरण गर्नु पऱ्यो नि, देशलाई समृद्ध बनाउनु त त्यहीँबाट हो नि त, कसरी हुन्छ नत्र? सबैलाई त के हो त भन्दाखेरि चाहिँ बेचिदिएर सबैलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ अनि विदेशीलाई सुम्पिने, अनि त्यसपछि चाहिँ देश चाहिँ समृद्धको कुरा गर्ने, त्यो त हुँदैन नि। हो, त्यसो भएको हुनाले के हो त भन्दाखेरि चाहिँ गर्ने त्यही हो, हुनुपर्छ त्यही, त्यो गर्ने त्यसै हो। त्यसैले तर के हो त भन्दाखेरि त्यहाँ आँट गर्नुपर्छ, त्यसको मेसाकार गरेर त्यो देशका चाहिँ सम्पूर्ण सिँगै चाहिँ अब के अरे 3 करोड मान्छे मारेर त्यसपछि चाहिँ त्यहाँबाट अनिखेरि ऊ चाहिँ अनि देश अनिखेरि लिन्छु भने त्यो हुँदैन। किनभने यहाँ चाहिँ पाउनु न, यहाँ के हो त साम्राज्यवादीहरूको बिचमै पनि अन्तर्विरोध छ नि त, त्यही कारण त्यो पनि मिल्दैन क्या। केही मान्छेहरू मार्ला त्यो होला, उसको चाहिँ त्यो उदण्डताले त्यो गर्ला, तर के हो त भन्दाखेरि फेरि त्यही कुरो मात्रै रहन्छ भनेर हामीले चाहिँ नि त्यसपछि उसकै अगाडि फेरि आत्मसमर्पण गरिराख्ने होइन, उसले जे जे भन्यो त्यही त्यही गर्नुपर्ने भन्ने खालको कुरा गर्ने हो भने त क्रान्तिको कुरै आउँदैन, मार्क्सवादको कुरै आउँदैन। त्यसैले के हो त भन्दाखेरि त्यो चिज होइन, त्यो चिज होइन। क्रान्ति सम्भव छ होइन, तर जनतालाई के हो त भन्दाखेरि हामीले यो कुरा बुझाउन सक्नु पर्यो र त्यो बुझाएको खण्डमा त्यो के हो त भन्दा त्यो सकिन्छ भन्ने कुरा एकदम क्लियर छ, त्यो सकिन्छ, त्यो सम्भव छ।
तपाईँहरू जनवादी राज्य सत्ता जनगणतन्त्रको यात्राको सपना देख्नुहुन्छ। यहाँ बुर्जुवा भनिएकै तपाईँहरूले बुर्जुवा भनेको संविधान संसदीय व्यवस्था अन्तर्गतको यो लोकतान्त्रिक गणतन्त्र अन्तर्गतकै संविधानमा नेपाललाई समाजवाद उन्मुख भनेर प्रस्तावनामा लेखियो। त्यसैप्रति आपत्ति जनाउँदै संविधान खारेजीको वकालत भइरहेको छ। राष्ट्रको शक्तिको स्रोत नेपाली जनता भनेर भनियो। यहाँ जनता होइन, एउटा व्यक्ति एउटा परिवारको त्यही व्यक्ति मात्रै जनताको चाहिँ सार्वभौम सत्ताको अधिकार प्रयोग गर्ने अधिकार उसलाई मात्रै दिनुपर्छ भन्ने तहको विवेचना गर्दै उनीहरूले यो संविधान खारेजीको माग गर्दै आफ्नो त्यो पुरानो विरासत फर्काउने सपना देखिरहेका छन्। तपाईँहरू यी तमाम विरोधीहरूसँग लडेर यहाँ पातालको युद्ध लड्नलाई गाह्रो छ अनि आकाशको सपना देख्नलाई कति गाह्रो होला? यो आत्मघाती होइन?
एउटा यस्तो छ के, एउटा के छ भने नि, तपाईँले देख्नु हुँदाखेरि अहिले यही 3टा 4वटा पार्टीहरू, ठुला पार्टीहरू धेरै मत ल्याएको, त्यसपछि यिनले जितेको, अनि यो अहिले आएको चाहिँ नि यो युवाहरू सबै कुनै पनि पार्टीमा नलागेका मान्छेहरू मात्रै हुन् होइन। तपाईँ त्यसो सोध्नु भने त्यो गल्ती कुरा हो। हेर्नुहोस् है, उनका बाबुहरू चाहिँ कुनै न कुनै पार्टीका मान्छेहरू छन् है, कुरा भन्नुभयो त, उनका बाबुहरू सबै कुनै न कुनै पार्टी, कोही काङ्ग्रेसका होलान्, कोही एमालेका होलान्, कोही चाहिँ माओवादीका होलान्, त्यसै त्यही सबै त्यही छन्। मान्छेका छुट्टै कहाँ जन्तु जन्मेर कहाँ आउँछ र? त्यो छुट्टै भनेर स्वतन्त्र भएर निस्किने कहाँ हुन्छ र? त्यो हुँदैन, त्यो होइन है। त्यसैले के हो त भन्दाखेरि जब अहिले युवाहरूले यो तवरबाट जुन आन्दोलन चाहिँ अब गरे नि होइन, यो त अत्याचार देखेर नि त्यसपछि गरे त हो, त्यति गरे हो, रहरले हो, त्यो त होइन नि है, त्यो त बाध्यता थियो, त्यसपछि लाडे। तर नेतृत्व के हो त भन्दाखेरि क्रान्तिकारीहरूले गरेपछि त्यसपछि यो तवरबाट हामी चाहिँ देशलाई समृद्ध बनाउँछौँ, आर्थिक रूपमा यसरी चाहिँ हामी त्यसको विकास गर्छौँ होइन, यो ढङ्गले त्यसपछि गरियो भने त्यसपछि हुन्छ भन्ने कुरा। त्यसपछि के हो त भन्दाखेरि हामीले शिक्षा स्वास्थ्यको चाहिँ व्यवस्था यसरी गर्छौँ हामीले भनिसकेपछि अनि ती चाहिँ के हो त भन्दाखेरि विद्यार्थीहरूले, तिनै चाहिँ अब मजदुरहरूले, तिनै किसानहरूले, तिनै चाहिँ के हो त भन्दाखेरि चाहिँ अरू चाहिँ जनसमुदायहरूले त्यो नबुझ्ने कुरा हुँदैन। अहिले हामीले चाहिँ अब त्यो तहसम्म हामी पुगिसकेका छैनौँ होइन, त्यो पुग्न सकिन्छ। एउटा अर्को कुरा के हो त भन्दाखेरि क्रान्तिमा ठुलो शक्ति भइसकेपछि अब मान्नुहोस् चाहिँ नि 3 करोड जनता छ, अब 1.5 करोडबाट माथि लागेपछि अनि बल्ल क्रान्ति हुन्छ, त्यस्तो पनि होइन है। तपाईँलाई चाहिँ माओले एउटा राम्रोसँग व्याख्या गरेको छ क्या, त्यो के हो त भन्दाखेरि क्रान्तिकारी शक्तिहरू सानै हुन्छन्, थोरै हुन्छन् होइन, एउटा है। अनि अर्को के हो त बिचको हिस्सा चाहिँ ठुलो हुन्छ, एउटा त्यो अवसरवादी हुन्छ त्यो हिस्सा अलि, जसले चाहिँ अब यसले जित्छ भन्ने कुरो हुन्छ, त्यो त्यतैतिर पछि लाग्छ, त्यो बिचको हिस्सा हुन्छ। अर्को एउटा चाहिँ के हो त पश्चगामी हुन्छ, सानो हिस्सा हुन्छ त्यो पनि है। यो तिनवटा हिस्सा चाहिँ के हो त भन्दाखेरि समाजमा चाहिँ हर हमेसा त्यो रहन्छ र क्रान्तिकारीहरू त्यो ठुलो भएपछि गर्ने भन्ने होइन, त्यसले कला पुर्याउन सक्नु पर्यो, विचार पुर्याउन सक्नु पर्यो र त्यसपछि के हो त भन्दाखेरि त्यसको नेतृत्व प्रदान गर्न सक्नु पर्यो, त्यो आँट र हिम्मत गर्नु पर्यो होइन। त्यो आँट र हिम्मत त्यो ढङ्गले गरेको खण्डमा त्यसपछि के हो त भन्दाखेरि त्यो उस्तो रहेछ भन्ने कुरा त अहिलेकै युवाको आन्दोलनले पनि देखिसक्यो नि त। त्यसो भएको हुनाले के हो त यो अहिले चाहिँ कति दिन भएको छ र, एक हप्तै भएको छैन होइन, यो स्थिति त अहिले पनि देखियो नि त यी। त्यसो भएको हुनाले हामी त्यसबाट हार खाने होइन, त्यो हुँदै होइन। विदेशी कुनै एउटा विदेशीको कुरा छ न, कुनै एउटा छिमेकी धनाढ्य छ, अर्को एउटा के हो त भन्दाखेरि अरू चाहिँ गरिबहरूको त्यहाँ बस्ती छ होइन, त्यो धनाढ्यले जे भन्यो त्यसपछि त्यही मान्नुपर्छ, यदि होइन भने हामीले यहाँ बन्ने ठाउँै हुन्न भनेर अनि चुपचाप चाहिँ उसले जे जे भन्छ त्यही मान्ने कुरा गर्ने हो भनेदेखि त त्यसपछि उसको कहिले जीवनस्तर उठ्छ, उठ्दैन नि। त्यसैले के हो त भन्दाखेरि चाहिँ त्यसका विरुद्ध लड्ने आँट गर्नुपर्छ उसले, तिनीहरू सामूहिक रूपमा चाहिँ के हो त भन्दाखेरि चाहिँ एकताबद्ध हुनुपर्छ र त्यसपछि बस होइन।
यात्रा चाहिँ लामो छ है।
लामो र छोटो भन्ने कुरा चाहिँ हेर्नुहोस्, क्रान्ति भन्ने नापेर हुँदैन। यो अस्ति पनि त अब विद्रोह खै कसले नापेर गरेर त्यही 23 गते र 24 गते अब यसो होला भने कसले त्यो त हुँदैन।
त्यसो आजको मितिमा तपाईँहरूको मित्र शक्ति र वर्ग शत्रु कसलाई ठान्नुहुन्छ त?
त्यसैले होइन, वर्ग शत्रु त मैले भनिहालेँ नि, सामन्तवाद र त्यसपछि चाहिँ के हो त साम्राज्यवाद। जो साम्राज्यवादका त भन्नु न, साम्राज्यवादका जो दलाल भएर आउँछन् तिनै शत्रु हुन्छन् होइन, जो सामन्तवादका चाहिँ दलाल भएर आउँछन् तिनै शत्रु हुन्छन् हाम्रा।
तोकिदिन्न, तोकिदिन्न।
त्यही त हो नि। यो अहिले यो देशलाई मित्र शक्ति त जो के हो त भन्दाखेरि त्यसका विरुद्धमा छन् ती सबै मित्र शक्ति एकदम होइन त होइन।
मित्र शक्ति चाहिँ आज तोक्न सकिन्छ? आज यो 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 भनेर
मैले व्यक्तिको रूपमा त्यस्तो आउँदैन, त्यो त नीतिगत कुरा गर्ने हो, समूहमा हुँदैन क्या।
होइन, एउटा समूह
त्यो समूहभित्र सबै चाहिँ मतलब खराब छन् त्यो पनि होइन, तपाईँ चाहिँ है त्यो हुँदैन है। तपाईँ चाहे एमालेको कुरा गर्नुहोस्, चाहे काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे के हो त भन्दाखेरि चाहिँ यता माओवादी केन्द्रको कुरा गर्नुहोस्, सबै खराब छन् त्यो होइन। नेतृत्व खराब भयो तर त्यो तलका सबै खराब छन् र कतिपयले कुरो बुझेका छैन, कतिपयलाई त बेठिक लागिरहेकै छ होइन, त्यहाँभित्र पनि सङ्घर्ष गरिरहेकै छन् होइन। तर राम्रो कुरा जब चाहिँ अगाडि आयो भने त्यसपछि त्यो अगाडि बढ्छ। तपाईँलाई याद छ हामीले जनयुद्धको सुरुवात गरेर अगाडि बढ्दाखेरि होइन गिरिजाप्रसाद कोइराला र यही शेरबहादुर देउवाको बिचमा ठुलो कन्ट्राडिक्सन थियो, हामीले त्यहाँबाट पनि फाइदा लिएका छौँ। कतिपय बेला के हो त भन्दाखेरि जो सरकारमा गएर चाहिँ गिरिजाप्रसाद कोइराला त्यो कुर्सीमा बस्छ, अब के हो त भन्दाखेरि यतापट्टि यो देउवाको चाहिँ पक्षले जुन छ त्यो माओवादी आन्दोलनलाई त्यो चाहिँ नभनिकनै त्यसपछि उसले के हो त भन्दाखेरि चाहिँ सघाउँथ्यो होइन।
सघाउँथ्यो
अब जब के हो त देउवा गएर त्यसपछि त्यो कुर्सीमा बस्छ, फेरि अब गिरिजाको पक्षले सघाउँथ्यो, हुने त त्यही थियो। त्यसैले हामीले सबै बुझेका छौँ यति कुरा चाहिँ है। त्यसैले हुन्छ, तर सबै के हो त गलत छन् त्यो होइन। हिजो जनयुद्धको बेलामा पनि के हो त भन्दाखेरि एमालेको ठुलो चाहिँ के हो त 9 महिनाको सरकार थियो बनाएको हो नि त उसले
मनमोहनको नेतृत्वमा।
त्यसैले त्यो बेलाको चाहिँ त्यसपछि के हो त त्यत्रो पार्टी जसले के हो त भन्दाखेरि तल त हामीलाई थुप्रै सघायो नि त होइन, सघायो, त्यसपछि सङ्गठित भए। अहिले पनि छन् ती साथीहरू माओवादी केन्द्रमा, कोही हाम्रोतिर छन् होइन, ती साथीहरू छन्, मैले बनाएका साथीहरू छन् जो एमाले थिए होइन, माओवादी बनाइयो, त्यसपछि के हो त ती अहिले पनि छन्। अब फुट भएपछि कोही अब अलि धेरै माओवादी केन्द्रमा छन् होइन, केही हामीसँग पनि छन्। त्यसैले के हो भन्दाखेरि यो यस्तो भाग लगाएर त्यसपछि यो पार्टीको चाहिँ खण्डीकरण गरेर मात्रै त्यो हुँदैन। राम्रो कुरा लिएर अगाडि बढिसकेपछि र त्यो कुरो देखाइसकेपछि चाहिँ नि अनिखेरि मान्छेहरू फेरि लाग्छ
मलाई तपाईँ ठ्याक्कै अन्तिम गरिदिनुहोस्। माओवादी जनयुद्धकालमा एउटा नारा थियो, सत्ता बाहेक अरू सबै भ्रम हो। मेरो बुझाइ चाहिँ सत्तामा जानु नै राजनीति रहेछ भन्ने पनि मलाई लागेको। तर तपाईँ यति लामो आन्दोलनको साक्षी हुनुहुन्छ, तथापि तपाईँ न सत्तामा जानुभयो न केही। यो कि अलिकति यो प्रश्न पारिदिनुहोस् त। यो सुरुवाती चरणमा माओवादीले 56-57 सालतिर त्यो स्लोगन, त्यो नारा लगाएको थियो, त्यो के हो त्यो भने?
होइन। त्यो अहिले पनि हो, त्यो अहिले पनि हो होइन। सत्ता भनेको के हो त भन्दाखेरि चाहिँ नि हामीले त यो जुन चाहिँ नि अहिले भइराखेको जुन चाहिँ नि सत्ता छ त्यो सत्ताको कुरा गरेको हो नि त होइन, त्यो सत्ताको कुरा गरेको हो होइन। अब त्यो सत्ताको भ्रम हो,
र सत्ता बाहेक अरू सबै भ्रम हो, क्रान्तिको उद्देश्य त्यही हो, त्यो भनेको के?
त्यही हो। त्यो भनेको के हो त त्यो सर्वहारा वर्गले क्रान्ति गरेर सत्ता लिनु पर्यो, त्यही हो नि त। सत्ता प्राप्त नगरिकन त अनि त्यो समस्याको समाधानै हुँदैन, यही हो अहिले पनि होइन।
तपाईँ चाहिँ किन सत्तामा नजानु भयो? तपाईँको पार्टी गयो,
यो त हाम्रो सत्तै आएको छैन, हाम्रो वर्गको सत्ता आएको छैन, हाम्रो वर्गको सत्ता नआए पनि त कसरी जान्छ त?
अहिले तपाईँहरू त्यो जनयुद्धकालमा 19 जना हुनुहुन्थ्यो नि क्रान्तिको सुरुवात गर्ने, त्यसमध्ये कतिजना हुनुहुन्छ प्रचण्डसँग, अरू कतिजना तपाईँहरू बाहिर हुनुहुन्छ?
होइन, अब केही शहीद हुनुभयो, केही बेपत्ता हुनुभयो। अब त्यसमा चाहिँ अब अहिले हामी चाहिँ अब केही बाबुरामतिर छन् होइन, अनि अब केही त फेरि चाहिँ एमालेमा पनि पुगे होइन, जस्तै टोपबहादुर, अनि त्यसपछि एमालेमा पुगे, त्यसपछि चाहिँ अब अहिले हामीसँग चाहिँ नि अब हामी 4-5 जना छौँ।
अहिले तपाईँहरू 4-5 जना हुनुहुन्छ। हस्, तपाईँहरूले देख्नुभएको त्यो सुनौलो एउटा गन्तव्य, त्यो सपना पुरा होस्। जनगणतन्त्रको सपना, नेपाली जनतालाई राज्यको शक्तिको स्रोत मान्ने सर्वहारा वर्गको अधिनायकत्व जो भन्दै आउनु भएको छ, तपाईँले भने जस्तै लामो यात्रा तय नगरिकन छोटो यात्रा र सहज यात्रा बाटै पुरा होस्। शुभकामना यहाँलाई, धेरै धेरै धन्यवाद।
हाम्रो पार्टीको चाहिँ नि अब नीति योजना कार्यक्रम र अहिलेको चाहिँ नि अब यो विश्लेषणको बारेमा अब तपाईँले जसरी चाहिँ नि मेहनत गरेर पहल गरेर अब यो अन्तर्वार्ता मार्फत चाहिँ नि त्यसलाई सार्वजनिकरण गर्नको लागि सहयोग गर्नुभयो, त्यसको निमित्त पार्टीको तर्फबाट र व्यक्तिगत रूपमा म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।